आइयो नि डाँडैमा, आइयो नि डाँडैमा, भुवनसँग बसियो आडैमा, छिनको छिनैमा। 1,80,000सम्म बुझेँ महिनामा।
हामी त भर्खर भर्खर सुरुवातको स्टार्टिङमा लागेको 1-2 वर्ष भयो भन्नेमा त्यहाँ कन्फरेन्स हलमा मिटिङ थियो, त्यो मिटिङमा पनि गइयो। मिटिङमा जाँदाखेरि 23 वर्षबाट मेरोभन्दा लगभग 10-15 वर्ष एज बढी होला, 65 वर्ष जति हुनुहुन्थ्यो उहाँ। उहाँले भन्नुहुन्थ्यो 23 वर्ष भयो मैले औषधि खाएर बाँचेको, अझै पनि म हट्टाकट्टा तकडा छु, मरिन्न भन्नु।
घाँसको बारी पुऱ्याएर बाहरू प्रेम दाईलाई पर्खिराख्नु भएको छ। प्रेम दाई नमस्कार।
नमस्कार नमस्कार।
आमामामामा पसिना
पसिना त यस्तै हो, गर्मी छ धेरै।
है।
हजुर,
कति वर्ष हुनुभयो?
म 49 वर्ष।
कति छन् गाई?
गाई दुईवटा।
बिछाउनुहोस् बारी। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाको टाहाटिम जुन दुध र आलु उत्पादनका निम्ति असाध्यै प्रसिद्ध छ। यहाँका स्थानीयहरूको गजबको कुरा चाहिँ के भने ग्रामीण भेगमा पहिले पहिले जे प्रचलन थियो, नमस्ते दाइ नमस्ते, प्रचलन थियो, त्यही प्रचलनलाई बाँकी राखेर उहाँहरूले सामूहिक रूपमा घाँस काट्न आउने, सामाजिक रूपमा मिलेर काम गर्ने गर्नुहुँदो रहेछ। उहाँ सबै बाहरू घाँस काटेर आउनुभएको
गाउँले जीवन है, गाउँले जीवन।
रमाइलो छ जे होस्।
होइन त?
हजुर, होइन होइन, यही गाई गोठालो।
तपाईँ पुरानो आर्मी हो क्या? होइन? कति छन् रे गाई?
गाई दुईवटा छन्।
कति बेच्नुहुन्छ दुध?
दुध त अहिले भर्खर दुइटा भ्याउने छन्, नत्र भने दिनमा 18 दुना 36, 30 लिटरसम्म समथिङ।
बेच्नुहुन्छ।
बिहान बेलुकी गरेर
गाई पालेर आम्दानी हुँदो रहेछ?
हुन्छ सर। अब आधा त खर्चमा जान्छ, आधा त नाफा हुन्छ नि।
महिनामा कति जति बचत हुँदो रहेछ तिनवटा गाई पाल्यो भने?
बचत अब तिनवटा गाई पाल्दाखेरि त लगभग हजुरको 80,000 समथिङ पनि नर्मल आउँछ तिनवटा गाईले। तिनवटामा आधै लगाइदिए पनि 40,000 खर्च, 40,000 त चोखै बच्ने हुने।
है, गजब रहेछ त।
हजुर
मान्छे त हुन्न गाउँमा छैन केही भन्छन्।
नै छ, मिहिनेत त गर्नुपर्छ। मिहिनेत पनि यस्तो, अब बिहान 8 बजीतिर आइयो, 2 घन्टा गरिन्छ, अब फेरि 4 बजेसम्म एकदम गएर नुहाइधुवाइ गर्ने, रिल्याक्स गर्ने, सुत्ने हो। फेरि अब दुनदान गर्ने बेला हुन्छ, त्यसपछि मात्रै बल्ल साँझमा एकछिन डेरीमा जाने, दुध दुहुने, फेरि सप्लाई गर्ने, आउने, खाने, सुत्ने। त्यो घन्टाको हिसाबले जोड्दा हामीले मिहिनेत गर्ने त्यही 4-5 घन्टा पर्छ होला दिनमा।
दिनमा 4-5 घन्टा काम गरेर?
विदेशमा गएर अब 8 घन्टा 12 घन्टा टिक्नुपर्छ नि, त्यस्तो छैन।
ए गजब रहेछ त, होइन त?
हजुर, नर्मलै हो।
ल हेर्नुहोस् है, यहाँ दाइले हेरेपछि थाहा हुन्छ दुध कस्तोमा छ भन्ने कुरा।
अनि पसिना
हेर्नु त दुध खान चाहिँ के मिहिनेत गर्नुपर्छ, यो अहिलेको पुस्ताहरूलाई यो सुनाउनु पर्ने देखाउन पर्ने छ कि?
होइन, यो त शरीरको लागि फाइदा हो नि सर।
हो नि,
यो पसिना काट्नु भनेको त शरीरको लागि खुन पनि खेल्छ, अनि एक्सर्साइज पनि भयो।
हो भनेको मर्निङ वाक इभिनिङ वाक भन्ने कुरा तपाईँले के गर्नु पर्छ हो।
पर्दैन, केही पनि पर्दैन त।
यति त ब्याडमिन्टन खेलेर पसिना बग्छ त यति हो नि।
हजुर, अब यति गरेर हामी गएपछि कलङ्ग भोक लाग्छ, भोक लागेपछि स्याम्म खाइन्छ, आनन्द हुन्छ। त्यसपछि निद्रा लाग्छ, निद्रा लागेर 1-2 घन्टा आराम गरौँ, त्यहाँबाट फेरि अब घाँस नपुगे अलिअलि थप्ने बेलुकीले, नत्र बिहानमा मात्रै हो।
तपाईँ कति वर्षको हुनुभयो?
म 49 चैतबाट लागेँ।
ए
ए
अझ बिरामी मान्छे हेर्नुहोस् न, ब्लड
अझै म बिरामी हो सर,
के भएको छ?
क्यान्सर
म ब्लड क्यान्सरै हो। 5 वर्ष भयो म पाटन हस्पिटलमा मैले इलाज गरिरहेको छु।
5 वर्ष भयो
3-3 महिनामा फलोअपको लागि जान्छु काठमाडौँ।
काठमाडौँ।
त्यहाँभन्दा अन्त अब हस्पिटल पनि चेन्ज गर्दैन, भरतपुर अलि नजिक पर्थ्यो होला, अब त्यहाँ पनि भिडभाड हुन्छ भनेर सुरुवातमै उहीँ गइयो। उहीँबाट 3-3 महिनामा गएको गएँ म।
अहिले पनि तपाईँलाई ब्लड क्यान्सर निको भएको छैन?
भयो छैन त्यो त अब क्यान्सर भनेको यस्तै यस्तो रहेछ कि अब प्राण छन्जरी त्यो निको हुँदो रहेछ, त्यही रोकथाम मात्रै हो, उमेर बढाउने,
तर
अहिले कतिमा झरेछ भन्यो भने
औषधि खाने, रिपोर्ट लिने।
काम गरेर हिम्मत जुटाउनु भएको।
हजुर, मैले त अब बिमार छु जस्तो आफूलाई महसुसै गर्दिनँ, जस्तो नर्मल पहिल्यै गर्थेँ बिरामी हुँदा अघिदेखि नै, अहिले पनि त्यस्तै गरिरहन्छु।
ए
कति वर्ष भयो तपाईँलाई ब्लड क्यान्सर देखिएको?
5 वर्ष मैले औषधि खान लाग्यो। अब डक्टरले भन्दा त यो अझै तपाईँलाई 7-8 वर्ष अगाडि नै छोक हुनुपर्छ भन्थ्यो, सेकेन्ड स्टेपमा पुगिसकेको थियो।
ए
के रहेछ मान्छेहरू अहिले कति धेरै मान्छेहरू क्यान्सर भयो, यो भयो, बिरामी भयो भनेर मनोबल गिराएर बसेका छन्। तपाईँ त संसारभरका लागि प्रेरणा हुन सक्नुहुन्छ।
छैन, अहिले मर्न पर्दैन। अहिले चाहिँ वर्ल्डभरि फेरि यसको औषधि हामी जस्ता मजदुरले किनेर खान सकिन्न। मैले एउटा 1 महिनाको औषधि खाँदाखेरि 3 लाख रुपियाँ लाग्छ। त्यो स्विजरल्यान्डबाट आउँदो रहेछ त्यो औषधि।
अहिले पनि?
हामीले काउन्टरमै, हस्पिटलको काउन्टरमा सोधेको, त्यसको मूल्य 3 महिना बराबरको 3 लाख लाग्ने। तर हाम्रा यिनी पाखा पखेर त बेचेर त 1 महिनालाई पनि औषधि नपुग्ने। त्यो चाहिँ वर्ल्डभरि अमेरिका जस्तो ठुल्ठुलो राष्ट्रहरूले पनि त्यो बारेको चाहिँ औषधि फ्री गराएको कारणले गर्दाखेरि हामी अरू चेकअपको लागि ब्लड त्यो इन्जेक्सनबाट निकालेर ब्लड चेकको लागि त्यसको लागि पैसा लाग्छ। समथिङ पनि म 20,000 रुपियाँ लिएर जान्छु, पुग नपुग गरेर फर्किन्छु 3 महिनामा।
महिनामा? ए 3 महिनामा
3 महिनामा त्यो पैसा अनिवार्य खर्च हुन्छ। औषधि किन्न पर्थ्यो भने त उत्थेरै मरिन्थ्यो। मैले डक्टरलाई पनि भनेको, अब साउनमा भेल बाढी पहिरोहरू आउँछ सर, पुलमा जाने भङ्ग भुङ्गाल्ने, घरकालाई पनि टेन्सन हुन्न, परिवारलाई पनि कहाँ गयो कहाँ गयो हुने, लास तन्काउनु नपर्ने भनिदिएपछि त्यहाँबाट उनीहरूले प्रेरणा दिएर आजभोलि यसरी मर्न पर्दैन। पहिला त थुप्रो खर्च भयो नि त सर।
है।
म प्राइभेटमा जाँदा जाँदै यहाँबाट मिसिनमा पाल्पा हुँदै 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 जाँदाखेरि त म कोरोना कालमा हो कि 72 सालको, त्यति बेलामा अब गाडी घोडा पनि नचल्ने, काम गर्दा गर्दै यहीँ साथीहरूसँग काम गर्दा गर्दै त्यो बाटाको जाली लाउने जस्तो वाल साल लगाउनेमा लाउँदा लाउँदै ज्वरो आउनु थाल्यो साँझ साँझ पख। त्यहाँ चेक गर्दा गर्दै यहाँ हुन्न यहाँ हुन्न भन्दै हेल्थ 8-10वटा हस्पिटल चेन्ज गर्दा गर्दा गर्दै लास्टमा काठमाडौँ सिभिलमा पठायो प्रवासले, पाल्पा प्रवासले। त्यसपछि सिभिलमा पठाउँ त्यतिखेरसम्म 5-7 लाख सिद्धिएको थियो, एउटा टब्लेट नखाइकन चेकअपको लागि मात्रै। अनि त्यसपछि गएर लास्टमा अब भएन, मरिनै भयो भन्ने अवस्था आएपछि त्यहाँबाट डक्टरलाई त्यो कहानी बताएपछि मैले आत्महत्यै गर्न जाति भनेपछि अनि डक्टरहरूले चाहिँ यस्तो छ नि, अब विपन्न वर्ग बनाएर एउटा कार्ड बनाउने, त्यसपछि आधा निःशुल्क हुन्छ चेकअपको लागि पनि, त्यहाँबाट 3-3 महिनामा आउने गरेपछि खान पर्छ। अब तपाईँको ठिकै त्यस्तो हाई स्टेपमा चौथा पाँचौँ स्टेपमा पुग्यो भए बचाउन सकिन्थेन होला, अझै फर्स्ट या जिरोबाट स्टार्टिङबाटै भेटा भए तपाईँलाई नर्मलै पारिदिउँ, सेकेन्ड स्टेप पनि अलिकति क्रिटिकलै हो भन्ने डक्टरहरूले भन्नुभयो। त्यसपछि हेर्दै जाऊँ अब जति वर्ष बाँचिन्छ भन्ने भयो। अब 5 वर्ष औषधि खान थालेकै भयो। त्यसभन्दा अगाडि डक्टरले रिपोर्ट लिँदाखेरि 5-7 वर्ष अघिदेखि नै छोक हुनुपर्छ तपाईँलाई भन्थ्यो कि।
ए अहिले यसरी काम गर्न थालेपछि चाहिँ के फरक पाउनु भएको छ? कति वर्ष भयो यसरी फेरि घाँस काट्ने पसिना बगाउने गर्न लाग्नुभएको?
5 वर्ष भयो त्यो बिरामी भएपछि त। त्यसपछि यही घाँस काट्ने क्रममै अब बिरामी भइयो, पहिले जस्तै बलियो छु भन्ने भिरपाखा जाने, चिउरी काट्न जाने गर्दाखेरि चैतको मौसममा त हरियो भेटिन्न नि, पल्टेँ भिरबाट पनि पल्टेँ, फेरि यता मेरुदण्ड क्र्याक भयो। त्यसपछि त्यो के अरे
कति भिरबाट खसेको भन्नु न हौ, यस्तो माथिदेखि तलबाट आएर हामी चाहिँ खोज्दै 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 गइयो।
त्यो गाउँै जम्मा म त बेहोस भएर 2-3 घन्टा उहीँ रहेछु जङ्गलमै खौलामा परेर बसेको।
उहीँ थिए, खुनले पुरै लुचुप्प थियो शरीर। हामी चाहिँ जाँदाखेरि अनि कसरी तरेर आएछन्, वारी आएर बसेका, अनि होस भन्ने अलिअलि थियो।
अब यो सबै हजुर। अनि स्टेजरमा लिएर आएछन्, बेला बेलामा जाग्दो रहेछु,
त्यस्तो अवस्थामा लिएर आएका बोकेर।
है।
बेला बेलामा जाग्दो रहेछु। फेरि मलाई के भने त्यो बेहोस भएको पनि महसुस नहुने त्यति बेला पनि। जाग्दाखेरि म कसैलाई नभनिदिएको भए पर तल्लो बाटो अलि जङ्गलको एरियाबाट लुकेर गएर घर सुत्दा पनि किन बोलाइदियो होला बुढीले भनेर मेरो श्रीमतीले नभने पनि हुन्थ्यो नि गाउँलेहरूलाई भनेर मलाई लाज लागेको के।
अहिले जो मलाई ठुलो रोग लाग्यो भनेर म सक्दिनँ, हुन्न, मेरो त निको हुन्न भनेर मनोबल गिराएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँहरूले पनि मर्न पर्दैन, एकदम एज अब 70-68 वर्ष पुगेकाको पनि रेकर्ड छ, बाँच्नु भएको छ, 80-85 वर्ष पनि बाँच्नु भएको छ। मै नै त्यही पाटन हस्पिटलमा जाँदाखेरि हामी त भर्खर भर्खर सुरुवातको स्टार्टिङमा लगाएको 1-2 वर्ष भयो भन्नेमा त्यहाँ कन्फरेन्स हलमा मिटिङ थियो, त्यो मिटिङमा पनि गइयो। मिटिङमा जाँदाखेरि 23 वर्षबाट मेरोभन्दा लगभग 10-15 वर्ष एज बढी होला, 65 वर्ष जति हुनुहुन्थ्यो उहाँ। उहाँले भन्नुहुन्थ्यो 23 वर्ष भयो मैले औषधि खाएर बाँचेको, अझै पनि म हट्टाकट्टा तगडा छु, मरिन्न भन्नुहुन्थ्यो।
मान्छे औषधिले सन्चो हुँदो रहेछ कि आत्मबलले?
आत्मबल ठुलो सर, औषधि नै भन्ने हो भने त अब आत्मबल छैन भने त आत्मबल गिरेछ, मनोबल म बिरामी छु भन्ने झोक्रिने मनमा नाना व्यथाना कुराहरू खेलाउने हो भने त बाँच्न त गाह्रै छ नि।
है, खुसी लाग्यो मलाई त। यहाँ कति कति वर्षको मान्छेहरू हुनुहुन्छ तपाईँहरू? तपाईँ कति वर्षको अरे?
60,
60 वर्ष। तपाईँ कति?
म लगभग 58।
58। तपाईँ कति पुग्नुभयो?
54, 50, 68।
54। तपाईँ चाहिँ? तपाईँ 68। यत्र यत्र घाँसका बारी होइन? कतिको रमाइलो छ गाउँले जीवन।
गाउँले जीवन एकदम स्वच्छ छ, राम्रो छ। यहाँको अब अर्जिनल चाहिँ अर्ग्यानिक हामीहरूले खाइएको छ। अब यी पसिना बगाइएको छ, हाम्रो पीडा जति चाहिँ यही पसिनाबाट गएको छ।
ए यो पसिनाले पीडा बगाएको छ,
हजुर,
गजब। ल
खुसी यसमा छौँ क्या हामी, आफ्नो पौरख गरेर आफ्नो गाउँमा यसरी भाइ साथी
है,
अब दुःख त छ, दुःख त हामीहरूलाई धेरै नै छ।
बसेर
अब के गर्ने हो, दुःख त अब गाउँमा बसेपछि अरू पेसा छैन, तर मेहनत चाहिँ गर्नुपर्छ।
दुःख सम्झनु भएन।
मेहनतको आधारमा अब बाँचिरहिन्छ।
जबसम्म हाम्रो सहकारी छ तबसम्म यहाँका किसानहरू खुसी छन्।
के हो यो सहकारी भने?
श्री बमका बहुउद्देश्य दुग्ध सहकारी यसले किसानको दुध खरिद गर्छ र चाहिँ किसानको दुधलाई चाहिँ बजारसम्म पुर्याउने काम गर्छ र चाहिँ किसानको दुधको चाहिँ ल्याक्टो फ्याट अनुसार चाहिँ एनालाइजर मेसिनमा राखेर एनालाइजर मेसिनले जति फाल्छ त्यस बराबरको पैसा चाहिँ किसानलाई दिइन्छ र चाहिँ सहकारीले प्रति लिटर 50 पैसा चाहिँ राख्छ खर्चको लागि।
के गर्छ यसले? ए, तपाईँहरूमध्ये सबैभन्दा धेरै दुध बेच्ने किसानले कति रुपियाँसम्मको दुध बेच्नुहुन्छ?
1,80,000सम्म बुझेँ महिनामा।
कसले बुझ्यो त्यो?
यहाँ छन् लक्ष्मणपुरी बाबुराम श्रेष्ठ।
छन्, मस्तै छन्, 5-7वटा छन्, 7-8वटा गाईहरू पाल्ने पनि यहाँ छन्। उहाँ
अहिले निक्लँदाखेरि बाटोमै भेट्न सक्नुहुन्छ, रामचेको चौपाटीदेखि ओल्दै अहिले नयाँ गोठ बनेको छ, अहिले 8-10 लाखको गोठ बनाएका छन् तिनले। हो तिनी चाहिँ अहिले
1,80,000को दुध
हजुर
हजुर आउँछ, आउँछ लगभग
प्रति महिना
त्यतिसम्म बेचेका मान्छे छन् यहाँ।
अझै धेरै आउँछ।
है?
हजुर, कोही 7-8वटा छन् यहाँ चाहिँ नि, कसैले चाहिँ नि 10वटा पनि पालेका छन्।
ल यसैमा एउटा गीत गाऊँ है त।
ल आहा ल,
ल
ल
हे घाँस काटेर आइयो नि डाँडैमा, आइयो नि डाँडैमा, भुवनसँग बसियो आडैमा, छिनको छिनैमा, दुध बेचेर मनगे आम्दानी दिनको दिनैमा, आइयो नि डाँडैमा, आइयो नि डाँडैमा, भुवनसँग बसियो आडैमा, छिनको छिनैमा, दुध बेचेर मनगे आम्दानी दिनको दिनैमा, दुध बेचेर मनगे आम्दानी दिनको दिनैमा।
ओहो, बडा मिठो गीत सुनाउनु भयो।
ल सर, गीत पनि सुनाइयो, रमाइलो पनि भयो। अब हामीहरूलाई पनि खाने टाइम हुन थाल्यो फेरि घर फेरि परिवार।
एउटा हाम्रो गाउँको परिचयलाई चाहिँ तपाईँले एउटा सञ्चारको माध्यमबाट देशभरि पुर्याउने काम गर्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
धन्यवाद।
फेरि भेट हुँदाखेरि हाम्रो सहकारीमा साँझको टाइम पारेर 5 बजीदेखि 6 बजीसम्म आउनु होला।
हुन्छ, हस्,
ल भारी बोकम है साथी हो।
ल भाइ, ल नमस्कार है त।
नमस्कार है, नमस्कार। ल भारी आफ्ना त चिनिन्छ नि फेरि,
चिनिन्छ सर।
चिन्नै पर्यो नि।
झुकिएला फेरि।
निकै रमाइलो यो गाउँले जीवन, दुःख पसिनाले बग्छ भनेर भन्नुभयो।
गजब,
यसले चाहिँ एकदम धेरै मन छ भुवन मेरो।
मलाई पनि गजब लाग्यो दाइ। ल राम्रोसँग जानुहोस् है, Bye bye.
ल sir, bye bye.
ल
जान्छ।
ल भुवन सर, बाई बाई।
ल राम्रोसित जानुहोस्।
ल Bye bye,
Bye bye sir, नमस्कार, धन्यवाद
नमस्कार, बाई बाई। ल
आउँदाखेरि पख्नु होला है
हजुरहरूलाई।
धन्यवाद,
सहकारीमा।
हस् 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 हस्
नमस्कार सर, नमस्कार।
हस् हस्,
लागियो अब ल
ल।
ल ल ल ल।
राम्ररी जानु होला।